नियुक्ति पत्र कुनै पनि विद्यालयमा शिक्षक प्रवेश गरेका मितिदेखि दिनुपर्छ भन्ने हाम्रो कुरा हो। तर धेरैजसो विद्यालयहरूले चाहिँ हामी विद्यालयहरू नै स्थायी छैनौँ, अब कसरी चाहिँ नियुक्ति पत्र दिने जस्ता कुराहरू गरेर पन्छिने गरेको अवस्था चाहिँ छ। पछिल्लो चरणमा जुन मन्टेसरी विद्यालयहरू चाहिँ छताछुल्ल हिसाबले, मैले यसलाई छताछुल्ल भन्छु, छताछुल्ल हिसाबले खोलिएका छन्, ती विद्यालयहरूमा पनि कति विद्यालयहरू त सरकारको अनुमति बेगरै, सरकारको स्वीकृति बेगरै खुलेका छन्, हैन? कति विद्यालयहरू अनुमति लिएर खुलेका छन्। ती विद्यालयहरूमा अभिभावकबाट लिने चाहिँ शुल्क चाहिँ एकदम बढी र विद्यार्थीहरूलाई हामीले धेरै फेसिलिटी दिएका छौँ, धेरै सरसुविधाहरू दिएका छौँ भनेर वकालत गर्ने, तर शिक्षकहरूलाई चाहिँ लामो अवधिसम्म काममा लगाउने एक दिनमै पनि र थोरै पारिश्रमिक दिने खालको गुनासोहरू निरन्तर आइराखेका छ कि अन्तर्राष्ट्रिय स्तरमै पनि 20% शिक्षामा, कुल बजेटको 20% शिक्षामा लगाउने अथवा जिडिपीको 6% लगाउने प्रचलन छ। त्यो प्रचलनभन्दा बाहिर हामी किन बस्ने, किन 10-11मा मात्रै घुमिराख्ने? त्यसैले त्यो 20% पुर्याउनु पर्छ। पारिश्रमिक राज्यले तोकेको भनेको सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू सरह नै हो, हैन? उनीहरूको प्रावि तहको, निमावि तहको, मावि तहको तलब जति हुनुपर्ने हो, विशेष गरी तृतीय श्रेणीको तलब त्यति नै हो। संस्थागत विद्यालय शिक्षक युनियन निजी विद्यालयमा, निजी लगानीका विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको युनियन हो। यसका सञ्चालकहरूको युनियन पनि छ, हैन, प्याप्सन जसलाई भनिन्छ, निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन भनेर। लगानीकर्ताहरूको चाहिँ सङ्गठन हुने, त्यहाँ काम गर्ने शिक्षकहरू जो चाहिँ वास्तवमै श्रमिकहरू हुन्, उनीहरूको चाहिँ युनियन नहुने कुराले हामीलाई अलिकति पोलिराखेको थियो। र पछि शिक्षा ऐनको आठौँ संशोधनले, सातौँ के अरे, सातौँ संशोधनले के गर्यो भने सामुदायिक विद्यालयका शिक्षकहरूको एउटा युनियन रहनेछ भन्ने प्रावधान राख्यो र निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको सङ्गठनको कल्पना गरेन। त्यसो भएको हुनाले हामीले 2060 सालमा शिक्षा मन्त्रालयसँग अनुमति लिएर हामीले राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार यसको चाहिँ दर्ता गरेर अगाडि बढाएका हौँ। यो चाहिँ अहिले 43 जिल्लामा यसका जिल्लाका संरचनाहरू छन्। हामी 3वटा प्रदेशमा प्रदेश समितिहरू छन्। यसको गठन हुनुको त्यो पछाडिको मकसद चाहिँ त्यो हो।
यसले चाहिँ स्थापना कालदेखि अहिलेसम्म चाहिँ शिक्षक कर्मचारी र शैक्षिक सुधारका के कस्ता एजेन्डामा चाहिँ अगाडि सारेर काम गरिरहेको छ?
हामी गुणस्तरीय शिक्षाका निम्ति कटिबद्ध छौँ। त्यो सँगसँगै पेसागत कुराहरूलाई पनि अगाडि बढाउँछौँ। मुख्य काम हाम्रो भनेको विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हो। त्यो कुरालाई हामीले हाम्रो कर्तव्यका रूपमा लिएका छौँ भने ती कामहरू गर्दा गर्दै हामीले हाम्रो अधिकार पनि साथसाथै लिएर जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। हाम्रो उद्देश्य पनि त्यही हो। र अहिले 2060 सालमा स्थापना भएपछि यता हामीले धेरै विद्यालयहरूमा शिक्षकहरूका आइपर्ने समस्याहरू समाधान गरेका छौँ। उहाँहरुलाई निष्कासन परेको बेला पुनर्बहाली गर्ने अथवा उहाँहरूको श्रमको मूल्य नदिएर निकालेको बेला त्यो दिलाउने लगायतका कामहरू, नियुक्ति पत्र दिलाउने, त्यसपछि व्यवस्थापन समिति निर्माण गर्ने जो भइराखेको थिएन त्यसमा शिक्षकहरूको प्रतिनिधित्व राख्ने, यी खालका कामहरू हामी निरन्तर रूपले गरिराखेका छौँ। र पछिल्लो चरणमा विशेष गरी 2075 सालदेखि यता सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा निजी विद्यालयका शिक्षक र कर्मचारीहरूलाई पनि लैजानुपर्छ भन्ने कुरालाई हामीले सशक्त रूपले अभियानका रूपले अगाडि बढाइराखेका छौँ। र अब यसमा चाहिँ सरकार पनि अलिकति सशक्त भएर लागेको छैन र निजी विद्यालय सञ्चालकहरू पनि यसलाई भरिसक्दो नगर्न पाए हुन्थ्यो भनेर व्यवस्थाका रूपमा अगाडि बढिराखेको अवस्था छ। हामी शिक्षक महासङ्घको ब्यानरमा होस् अथवा हाम्रो सिङ्गल पहलमा होस्, हामी यसमा कटिबद्ध भएर लागिराखेका छौँ।
यहाँहरूले शिक्षक कर्मचारीहरूको यो नियुक्ति पत्रको विषयमा पनि कुरा उठाउनु भएको थियो, यो अहिले के भइरहेको छ सर?
होइन, नियुक्ति पत्र कुनै पनि विद्यालयमा शिक्षक प्रवेश गरेका मितिदेखि दिनुपर्छ भन्ने हाम्रो कुरा हो। तर धेरैजसो विद्यालयहरूले चाहिँ हामी विद्यालयहरू नै स्थायी छैनौँ, अब कसरी चाहिँ नियुक्ति पत्र दिने जस्ता कुराहरू गरेर पन्छिने गरेको अवस्था चाहिँ छ। यसले के हुँदो रहेछ, नियुक्ति पत्र भनेपछि उसलाई कुनै किसिमको अन्याय परे त्यसले अदालतमा जाने ढोका खुल्दो रहेछ, चाहे त्यो श्रम अदालत होस् होइन, चाहे त्यो अन्य देशका अरू अदालतहरू हुन्, त्यसमा जाने खालको एउटा बाटो पुग्ने भएको हुनाले त्यो दिनलाई उनीहरू अलिकति अल्छी मान्ने, हिचकिचाउने अथवा त्यसलाई पर पर सार्ने काम गरिराखेका छ। अहिले पनि जति पनि निजी विद्यालयहरू छन् त्यसको लगभग लगभग 50% भन्दा बढी विद्यालयहरूले शिक्षकहरूलाई चाहिँ नियुक्ति पत्र दिएको अवस्था छैन। हामी त्यो कुरालाई लिएर चाहिँ निरन्तर लबिङ गरिराखेका छौँ, निरन्तर आन्दोलित छौँ।
यो चाहिँ विद्यालय सञ्चालकहरूको यो मानसिकता नै अब नियुक्ति पत्र नदिने भन्ने हुँदो रहेछ कि के हुँदो रहेछ? तपाईँहरूले चाहिँ के पाउनु भएको छ अलिकति?
होइन, अब यसमा मैले अघि नै भने, एउटा नियुक्ति पत्र दिएपछि त्यो विद्यालयको बोनाफाइड एउटा टिचरका रूपमा, शिक्षकका रूपमा उसलाई लिनुपर्ने र कुनै किसिमको उसको परिश्रम माथि अलिकति शोषण गर्ने बाटो थोरै हराउने पनि र भोलि केही कथम कथाचित कुनै के अरे आरोप लगाएर निकाल्दाखेरि ऊ चाहिँ जाने ठाउँहरू उसका प्रशस्त भएका हुनाले, कानुनी आधारहरू त्यसले लिने भएको हुनाले त्यसका निम्ति उनीहरू अलिक अल्छी मान्दा छन्। दिँदै दिन्न त भन्दैनन्, सक्दैनन् पनि र कति ठाउँहरूमा दिएको पनि छ, तर अलिक अल्छी मान्ने अनि त्यसपछि समयलाई अलिक पर पर सार्ने, त्यसो गर्दा गर्दै शिक्षक चाहिँ अर्कोतिर अर्को पेसामा गइहाल्ने, त्यो भएका कारणले गर्दा पनि यो अलिक समस्याको रूपमा अगाडि आएको छ।
जस्तै कोरोना कालमा पनि धेरै निजी विद्यालयका शिक्षक कर्मचारीहरू चाहिँ जस्तै त्यहाँबाट निकालिने पनि घटनाहरू आइरह्यो, समाचारहरू त्यस्तो आइरहेका थिए। त्यो बेला चाहिँ स्टुले केही पहलहरू गरेन, केही गर्यो शिक्षक कर्मचारी?
पहिलो लकडाउनमा, कोरोनाका कारणले भएको पहिलो लकडाउनमा अधिकांश शिक्षकहरूलाई चाहिँ निष्कासन, विशेष गरी दुई तिनवटा वर्गका शिक्षकहरू भनेको एउटा त आंशिक शिक्षकहरू, त्यसपछि यो अतिरिक्त क्रियाकलापका शिक्षकहरू, विशेष गरी नृत्य सिकाउने शिक्षकहरू, खेलकुद सिकाउने शिक्षकहरू, अन्य योगा सिकाउने शिक्षकहरू लगायतका शिक्षकहरूलाई निष्कासनको पहिलो घेरामा उहाँहरूले राखेर निष्कासन गर्नुभयो। त्यसपछि विषयगत रूपमा प्रवेश गर्नुभयो र प्याप्सनले कतिसम्म गर्यो भनेदेखि सम्पूर्ण शिक्षकहरूलाई घर बिदामा राख्ने अथवा घर बिदा दिने भन्ने निर्णय पनि गर्यो। हामीले त्यतिखेर सशक्त ढङ्गले आवाज उठायौँ। आवाज उठाइसकेपछि त्यो निर्णय चाहिँ उसले फिर्ता लियो र अधिकांश निष्कासनमा परेका शिक्षकहरूलाई त्यो लकडाउन सकिन साथ फेरि पनि नियुक्ति दिने काम गर्यो। तर के चाहिँ गरेन भनेदेखि उसले त्यो अवधिको जुन उनीहरूले प्राप्त गर्नुपर्ने पारिश्रमिक हो त्यो पारिश्रमिक चाहिँ दिएन। दोस्रो लकडाउनमा चाहिँ शिक्षकहरू निष्कासन गर्ने काम चाहिँ गरेन, तर उनीहरूलाई दिइने तलब चाहिँ दिएन। हामीले निरन्तर सरकारसँग यसको आन्दोलन के अरे यसको लबिङ गरिराख्यौँ, प्याप्सनसँग बस्यौँ, एनप्याप्सनसँग बस्यौँ, अभिभावकज्यूहरूलाई गुहार्यौँ र केही विद्यालयहरू लगभग 15-20% विद्यालयहरूले, कसैले 70%, कसैले 80%, कुनै कुनै विद्यालयहरूले 90% तलब चाहिँ दिए होइन। तर सबैले पूर्ण तलब भने दिएनन्। तर अभिभावकहरूबाट उनीहरूले फी असुल्ने कुराहरूमा चाहिँ कुनै दया माया गरेनन्। एक महिनाको फी चाहिँ सरकारले नै माफी दिनु भनेको थियो, त्यो पनि सम्पूर्ण विद्यालयहरूले दिएनन्। दिएका जुन विद्यालयहरूले विद्यार्थीहरूबाट मासिक तलब चाहिँ लिए उनीहरूले पनि शिक्षक कर्मचारीहरूलाई तलब दिएनन्। त्यो खालको अवस्था रह्यो लकडाउनको बेला।
अर्को कुरो चाहिँ यो निजी विद्यालयमा का शिक्षकहरूको चाहिँ यो पारिश्रमिकको यो कति पाउनुपर्ने हो, कति हो राज्यले तोकेको, तपाईँहरू के भन्नुहुन्छ, यो कति हो न्यूनतम, कतिदेखि कति हुनुपर्ने, अलिकति तलबको
होइन, पारिश्रमिक राज्यले तोकेको भनेको सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू सरह नै हो, होइन। उनीहरूको प्रावि तहको, निमावि तहको, मावि तहको तलब जति हुनुपर्ने हो, विशेष गरी तृतीय श्रेणीको तलब त्यति नै हो। र हामीले पनि अब यो कुरा शिक्षा ऐन र नियमावलीमा पनि प्रष्टसँग लेखिएको छ, नेपाल सरकारले तोकेको तलब भनेर हो छैन।
तर पाइरहनु भएको अवस्था
केही विद्यालयहरूले चाहिँ जस्तो जोसँग धेरै विद्यार्थीहरू छन् र अलिक पहिलादेखि खुलेर व्यवस्थित तरिकाले चलेका छन्, ती विद्यालयहरूले दिएका छन्, सञ्चय कोष पनि दिएका छन्, नेपाल सरकारले तोकेको तलब पनि दिएका छन्। अलिक राम्रा स्कुलहरूले 15% थपेर पनि दिएका छन्, 25% थपेर पनि दिएका छन्, किनभने त्यो श्रेणीगत हिसाबले त्यो खालको व्यवस्था छ। र शिक्षा नियमावलीको 105 कमा प्रष्टसँग के लेखिएको छ भने नेपाल सरकारले तोकेको तलब दिनुपर्छ र नदिएमा त्यो चाहिँ कारबाहीको एउटा म्याटर हुनेछ भनेर उल्लेख पनि छ। तर राज्यको चाहिँ फितलोपनाले गर्दाखेरि, राज्यको निगरानी नभएका कारणले गर्दा, राज्य लचिलो भएर विद्यालय सञ्चालकहरूप्रति चाहिँ पेस भएका कारणले गर्दाखेरि सम्पूर्ण विद्यालयहरूमा यो कुरा लागू हुन सकेको छैन। हामी त्यसका निम्ति निरन्तर लबिङमा छौँ, होइन। र हाम्रा कारणले गर्दा धेरै विद्यालयहरूमा इम्प्रुभ चाहिँ भएको छ, होइन, तर सम्पूर्ण रूपले सबैले पाएको कुरा चाहिँ होइन।
यो मोन्टेसरीतिर पनि स्कुलले ध्यान दिन्छ कि दिँदैन? मोन्टेसरीमा नि चरम रूपमा त शिक्षक कर्मचारीहरूको श्रम शोषण त भइरहेको देखिन्छ। 9 बजीदेखि 6 बजीसम्म काम गर्नुपर्ने अवस्था छ, तलब 5000 हुँदो रहेछ। यसरी चाहिँ अवस्थाहरू आइरहेको छ, के भन्नुहुन्छ यतातिर तपाईँको विचार के?
होइन, हामी पूर्व प्राथमिकदेखि माध्यमिक भनेको 11-12 सम्म रहेका विद्यालयहरूसम्मको संरचना हो। हाम्रो विधानले त्यही भन्छ, संस्थागत विद्यालय शिक्षक युनियन इस्टुको विधानले। पछिल्लो चरणमा जुन मन्टेसरी विद्यालयहरू चाहिँ छताछुल्ल हिसाबले, मैले यसलाई छताछुल्ल भन्छु, छताछुल्ल हिसाबले खोलिएका छन्, ती विद्यालयहरूमा पनि कति विद्यालयहरू त सरकारको अनुमति बेगरै, सरकारको स्वीकृति बेगरै खुलेका छन्, होइन। कति विद्यालयहरू अनुमति लिएर खुलेका छन्। ती विद्यालयहरूमा अभिभावकबाट लिने चाहिँ शुल्क चाहिँ एकदम बढी र विद्यार्थीहरूलाई हामीले धेरै फेसिलिटी दिएका छौँ, धेरै सरसुविधाहरू दिएका छौँ भनेर वकालत गर्ने, तर शिक्षकहरूलाई चाहिँ लामो अवधिसम्म काममा लगाउने एक दिनमै पनि र थोरै पारिश्रमिक दिने खालको गुनासोहरू निरन्तर आइराखेका छ। र हामी उहाँहरूको पनि बेग्लै एउटा सङ्गठन छ मन्टेसरी विद्यालय सञ्चालकहरूको, हामी त्यो उहाँहरूसम्म अहिलेसम्म पुग्न सकेका छैनौँ, किनभने त्यहाँका शिक्षकहरूले गुनासो लिएर हाम्रो युनियनसम्म आइसकेको अवस्था भने छैन अहिले।
हजुरहरू आफैले चाहिँ सञ्चालकहरूलाई भन्नुभएको छैन?
होइन, अनौपचारिक रूपले तपाईँहरूले शिक्षकहरूलाई शोषण गरिराखेको अथवा शोषणै डाइरेक्ट नभने पनि कम तलबमा काम गराइराखेको अवस्थाको परिस्थिति छ, त्यसलाई चाहिँ तपाईँहरूले समाधान गर्नुपर्छ है भनेर अनौपचारिक रूपले कतै भेटघाट हुँदाखेरि कुनै सभा सम्मेलनमा अथवा कुनै अन्तर्क्रियाहरूमा भेट हुँदाखेरि हामीले भनेका छौँ।
निजी विद्यालयका शिक्षक कर्मचारीहरूको समस्या चाहिँ के छन् अलिकति बुँदागत रूपमा भन्नु।
होइन, समस्या भनेको पहिलो अघि हामीले चर्चा गऱ्यौँ, नियुक्ति पत्रदेखि नै सुरु छ। विद्यालयहरूले नियुक्ति पत्र दिएका छैनन्। त्यसपछि विद्यालयहरूमा व्यवस्थापन समिति छैन। सबैभन्दा मेन कुरो संस्थागत विद्यालय भनिन्छ, उनीहरू संस्थागत छैनन्, व्यवस्थापन समिति छैन। व्यवस्थापन समिति नभएपछि त्यहाँ शिक्षकको प्रतिनिधि रहने कुरा भएन। त्यसपछि नेपाल सरकारले दिएको तलब चाहिँ प्रदान गरिएको छैन। त्यसपछि उनीहरूको मुखमा बिदा छ। आज पनि फागुन 7 गते अधिकांश विद्यालयहरू चाहिँ लगाइएको अवस्था छ, होइन। बिदालाई उहाँहरूको चाहिँ मनोमानी ढङ्गले दिने अथवा नदिने नेपाल सरकारभन्दा ठुलो हिसाबले उहाँहरू चल्नु भएको छ। सुत्केरी बिदा दिइँदैन, क्रिया बिदा नदिएका गुनासाहरू आछन्। यसरी यो खालको पाटो एउटा छ भनेदेखि जति पारिश्रमिक दिइन्छ नेपाल सरकारले तोकेको त दिएको छैन, जति दिन्छ त्यो पनि समयमा दिइँदैन, होइन। र ब्याङ्किङ सिस्टम छैन। केही केही विद्यालयहरूले चाहिँ सहकारी, उनीहरूले नै खोलेका सहकारीहरूमा चाहिँ खाता खोलिदिने गरेका छन्। पछिल्लो चरणमा ती सहकारीहरूमा पनि समस्याहरू देखिन थालिसकेपछि शिक्षकहरू आफैले सहकारीप्रति आकर्षण नभएपछि उनीहरूलाई नगदै रूपमा त दिने तर समयमा नदिने, यो खालको गुनासाहरू छन् र यी खालका समस्याहरू समाधान गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ, प्याप्सनसँग बसिराखेका छौँ, सरकारलाई लबिङ गरिराखेका छौँ। यो हाम्रो युनियनको पाटो भयो र शिक्षकहरूका समस्याको पाटो चाहिँ त्यो भयो।
जस्तै +2 पास गरेको अलिकति न्यून योग्यता, सरकारीको तुलनामा न्यून योग्यता भए पनि त्यतातिर जाने अलिकति विद्यालयको अब त्यहाँ राम्रै रिजल्टहरू पनि आइरहेको देखिन्छ सरकारीको तुलनामा। यसमा चाहिँ के यहाँको अनुभवले के भन्छ?
शिक्षकहरू अलिकति आकर्षण हुनुको पछाडि एउटा त देशको बेरोजगारी समस्या हो, हैन। देशमै बेरोजगारी समस्या भएपछि केही जेल त्यतैतिर अल्झ्यौँ, त्यतैतिर केही आम्दानी गरौँ भन्ने एउटा कुरा भयो। अर्को चाहिँ नयाँ जेनेरेसनका साथीहरू चाहिँ अङ्ग्रेजी विद्यालय हो, केही अङ्ग्रेजी प्र्याक्टिस पनि हुन्छ, त्यो प्र्याक्टिस गर्न पनि गइहालौँ न त, 2-4 महिना 8-10 महिना जागिर खाउँ अथवा त्यहाँ परिश्रम गरौँ भन्ने हिसाबले पनि आउनुहुन्छ। अब अर्को अलिकति राम्रा विद्यालयहरूमा चाहिँ पहिलेदेखिका शिक्षक साथीहरू छन्, एउटा म करियर यहीँ नै बनाउँछु, यहीँ नै अथवा शिक्षण पेसालाई सम्मानित पेसा हो, यसमा म रमाउँछु भन्ने हिसाबले पनि आछन्। तर सबैभन्दा मुख्य कुरो चाहिँ के हो भनेदेखि खाली समयलाई उपयोग गर्न निजी विद्यालयमा शिक्षकहरू प्रवेश गरेका छन्।
रिजल्टलाई हेर्दाखेरि सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयहरूको रिजल्ट चाहिँ एसईलाई हेर्दाखेरि आकाशहरू नतिजाहरू चाहिँ एकदमै राम्रो हुन्छ। अब तपाईँ एउटा निजी विद्यालयको के अरे शिक्षक कर्मचारीको अब हकहितको लागि काम गर्ने एउटा अध्यक्ष हुनुभएको नाताले अब तपाईँले के देख्नुहुन्छ, अब यो निजी विद्यालयको तुलनामा सरकारी विद्यालय कहाँ छ, अलिकति यो चाहिँ फरकपन छ अलिकति यस विषयमा चर्चा।
निजी विद्यालय विशेष गरी 10सम्म रहेका अथवा यसी दिने विद्यार्थीहरूमा तुलनात्मक रूपले सामुदायिक विद्यालयभन्दा तुलनात्मक रूपले भने राम्रा गर्ने विद्यालयहरू पनि छन्, सामुदायिक विद्यालयहरू तुलनात्मक रूपले राम्रो छ। अब यसमा हुनुको दुई तिनवटा कुराहरू छन्। एउटा त विद्यार्थीहरूलाई निरन्तर अभ्यस्त बनाइन्छ, अभ्यास गरिन्छ, त्यसका निम्ति अतिरिक्त शुल्क लिइन्छ, शिक्षकहरूलाई अतिरिक्त समयमा खटाइन्छ, भलै त्यसको पारिश्रमिक जति पाउनु पर्ने हो त्यति दिइँदैन। एउटा त्यो विद्यार्थीहरूलाई निरन्तर रूपले चाहिँ अभ्यास गराउने। दोस्रो, अङ्ग्रेजी माध्यमका कारणले गर्दाखेरि पनि केही रिजल्ट राम्रो आएको पछिल्ला चाहिँ के अरे सर्वेक्षणहरूले देखाएको छ। अब सामुदायिक विद्यालयभन्दा त्यति कता न कता राम्रो हिसाबले चाहिँ संस्थागतले गरेका छन् भन्ने कुरामा केही केही विद्यालयहरू केही केही स्याम्पलिङ लिँदाखेरि कक्षा 10मा राम्रो ग्रेड ल्याएर 11मा 12मा गएका विद्यार्थीहरू चाहिँ त्यति राम्रो नतिजा नल्याएका थुप्रै उदाहरणहरू भेटिएका छन्, हैन। त्यसैले सामुदायिक र संस्थागत विद्यालयहरूमा कोर्स एउटै हो, सिलेबस एउटै हो, पढाउने कुरा यही हो, उही हो, खालि के अरे भाषामा मात्रै फरक हो, अङ्ग्रेजी भाषा र नेपाली भाषा। त्यो हिसाबले त्यत्रो तात्विक अन्तर त देख्दिनँ। तर सामुदायिक विद्यालयमा के चाहिँ छ भनेदेखि विद्यार्थीहरू गाउँबाट धेरै परिश्रम गरेर, आफ्नो घरायसी परिश्रम गरेर पनि पढिराखेका छन्, हैन। संस्थागत विद्यालयमा अथवा निजी लगानीका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई त्यो सुविधा चाहिँ छ भनेको सम्पूर्ण रूपले आफ्नो समय पढाइमा लाउने, त्यो हिसाबले अलिकति नतिजा राम्रो देखिनु आफैमा चाहिँ त्यत्रो कता हो कता परिवर्तन हो भन्ने चाहिँ मलाई लाग्दैन।
अभिभावकले चाहिँ अब अलिक बढी परिश्रम गरेर अथवा चाहिँ विदेशमै गएर अथवा केही गरेर भए पनि आफ्ना बालबच्चा चाहिँ निजी विद्यालयमै पढाउनुपर्छ भन्ने एउटा चाहिँ मानसिकता, अर्को चाहिँ अब त्यो किसिमको भाष्य सिर्जना भएर अब त्यसको प्रभाव चाहिँ सामुदायिक विद्यालयमा परिरहेको छ। अब विद्यार्थीहरू नपाइने अवस्था, विद्यार्थीहरू घटिरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँलाई?
होइन, राम्रा विद्यालयहरू सरकारले नमुना, अब त्यो नमुना विद्यालयहरूको बारेमा पनि हाम्रो त्यति सकारात्मक धारणा चाहिँ छैन। विद्यालयहरूलाई नमुना बनाउने, एउटा विद्यालयमा मात्रै लगानी बढी थुपार्ने र अरू विद्यालयहरू छेउका विद्यालयहरूलाई चाहिँ निरीह बनाएर अगाडि बढ्ने सरकारी यो नीति पनि राम्रो त होइन। तर धेरै यस्ता विद्यालय, सामुदायिक विद्यालयहरू छन् जसमा प्रवेश पाउनका निम्ति विद्यार्थीहरू मरिहत्ते गर्छन् र पनि पाउँदैनन्। स्पेसका कारणले गर्दाखेरि पाउँदैनन्, सङ्ख्याका कारणले गर्दाखेरि पाउँदैनन्, अनि त्यसपछि त्यहाँ भएका दरबन्दीका कारणले गर्दाखेरि पाउँदैनन्। त्यस्तो पनि अवस्था छ। र यतापट्टि अभिभावकहरू जुन निजी विद्यालयहरूमा आकर्षित छन्, अघि तपाईँले भने जस्तो विदेशमै बसेर कमाएर भए पनि अथवा आफू आफ्नो खोराकीमा अथवा के अरे खानेकुराहरूमा कटौती गरेर भए पनि सन्तानको पढाइका निम्ति लगानी गर्ने जुन प्रवृत्ति बढेको छ, विशेष गरी निजी विद्यालयमा पढाउने, एउटा त यो सामाजिक होडले गर्दा पनि चलेको छ, अर्को गुणस्तरप्रति आकर्षण पनि हो। त्यो गुणस्तर चाहिँ वास्तवमा त्यहाँ पढाउने शिक्षकहरू मार्फत आएको हो र ती शिक्षकहरूलाई चाहिँ अभिभावकहरूले पनि नजरअन्दाज गरेका छन्, विद्यालय सञ्चालकहरूले त गर्ने भइहाले, त्यो खालको अवस्था छ।
अलिकति निःशुल्क शिक्षाको कुरा गरौँ। अब अहिले त सामुदायिक विद्यालयमा पनि अब अलिकति शुल्क लिएर चाहिँ अब पढाउन थालिएको छ र निजी विद्यालयले त शुल्क लिने नै भइहाल्यो। अब यसो भनिरहँदाखेरि अब निःशुल्क शिक्षा कसरी सम्भव होला, सम्भव छ कि छैन, अलिकति यसबारेमा।
होइन, अब सरकारले आदर्शवादी ढङ्गले चाहिँ सरकार ऐनहरू बनाउँछ होइन। अहिलेको संविधानमा पनि निःशुल्क शिक्षाको कुरा गरिएको छ र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनै जारी भएको छ। अब हामीले कार्यक्रमहरू गर्दाखेरि मैले एकचोटि यस्तो हेडमास्टरहरू चाहिँ खोजेँ कि तपाईँहरूको विद्यालयमा एक पैसा नलिकन पढाइएको छ कुनै विद्यालयमा भनेर लगभग 23-24 जना हेड सरहरूलाई, किनभने त्यस्तो खालको एउटा हेड सर हामीलाई चाहिएको थियो, त्यहाँको हेड टिचर चाहिएको थियो जसले चाहिँ एक पैसा पनि लिएको छैन। त्यस्तो शिक्षकहरू खोज्दाखेरि मैले एउटा पनि भेटिनँ। भनेको सामुदायिक विद्यालयमा नै शुल्क लिएर विद्यार्थीहरू पढाउने गरिराखेको अवस्था छ। र त्यो अघि मैले भने जुन निःशुल्क तथा अनिवार्य शिक्षा ऐन भनेर त्यसमा संस्थागत विद्यालयले चाहिँ स्कलरसिप दिएका भरले त्यहाँ स्कलरसिपभन्दा बाहेक केही छैन, स्कलरसिप दिनुपर्ने 10% 12-15% भन्ने बाहेक उसलाई सम्पूर्ण रूपले छुट दिएको छ। त्यसलाई शिक्षालाई व्यापारीकरण बनाउनका निम्ति, शिक्षालाई निजी त यसै पनि भइहाल्यो, निजीकरणमा अझ अगाडि बढाउनका निम्ति यो चाहिँ सरकारको गैर जिम्मेवारीपनाले गर्दा भएको हो। अब यही हिसाबले अगाडि बढ्ने हो भने त निःशुल्क शिक्षा कागजमा अथवा ऐनका ठेलीहरूमा भन्दा बाहेक अन्यत्र देखिएला जस्तो लाग्दैन।
तपाईँहरू त निजी विद्यालयका शिक्षक कर्मचारीहरूको निजी शिक्षाको वकालत गर्ने चाहिँ एउटा संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ। अब तपाईँ त यता नेपाल शिक्षक महासङ्घसँग पनि जोडिनु भएको छ, तपाईँहरूलाई किन आवश्यकता पर्यो शिक्षक महासङ्घसँग जोडिनु? तपाईँहरू एक्लै हिँडे हुँदैन?
होइन, एक्लै त सबै हिँडे पनि हुन्छ होइन, बाटो निर्धारित भइसकेपछि पुग्ने त्यहाँ हो होइन। त्यसैले त्यो एक्लै समूहमा दुईजना गफ गर्दै जसरी हिँडे पनि हुन्छ। तर के चाहिँ हो भनेदेखि नेपाली शिक्षकहरू सम्पूर्ण रूपले एउटा छातामुनि बसेपछि हामी चाहिँ अलग्गै शिक्षक युनियन भएर बेग्लै ढङ्गले हिँडिराख्नु पर्ला जस्तो हामीले महसुस गरेनौँ, हाम्रो समितिले महसुस गरेन। त्यो भएको हुनाले सम्पूर्ण शिक्षकहरूका मुद्दाहरू, मागहरू शिक्षक महासङ्घले उठाउँदाखेरि हामी चाहिँ उसँग एकाकार भएर हिँड्नुमा त्यत्रो चाहिँ गलत गऱ्यौँ जस्तो लागेको छैन अहिले पनि। तर के चाहिँ हो भनेदेखि नेपाल शिक्षक महासङ्घले पनि निजी विद्यालयका शिक्षकहरूको खासमा माग के हुन्, त्यहाँका समस्याहरू के हुन्, त्यसलाई के अरे निराकरण गर्ने कसरी भन्ने बारेमा चाहिँ शिक्षक महासङ्घ आफैमा कन्फ्युजनमा छ होइन। त्यो कन्फ्युजनलाई हामीले स्थापना कालदेखि अहिलेसम्म चिर्दै आएका छौँ र धेरै हदसम्म नेतृत्व चाहिँ जानकार भइसकेका छ, वास्तवमा समस्या यो रहेछ, यसको समाधान यो रहेछ भन्ने बारेमा। र यो कुरा प्रष्ट भइसकेपछि हामी उहाँहरूसँगै सँगसँगै हिँड्नुको औचित्य अझै पुष्टि हुन्छ। त्यसैले हिँडिराखेका छौँ। खासमा यसले त्यत्रो केही फरक पर्दैन। हामीलाई बेग्लै ढङ्गले हिँड्न पनि शिक्षक महासङ्घले कुनै रोकेका छैन, रोकावट छैन। हामी हाम्रा गतिविधिहरू बेग्लै ढङ्गले पनि लगिराखेका छौँ र शिक्षक महासङ्घ मार्फत पनि लगिरहेका छौँ। पछिल्लो चरणमा जुन आन्दोलनको घोषणाहरू भएका छन् मितिसहित र त्यसको चाहिँ प्रकारसहित 8 गते के अरे 8 गते, 9 गते, 15, 16 गते, त्यसपछि 27 गते यी कार्यक्रमहरूमा हाम्रो
अब यो शिक्षक महासङ्घमा अब 10-11 महिनाभन्दा बढी समय बाहिर रहेको एउटा चाहिँ महत्त्वपूर्ण घटक संस्था चाहिँ अब केही दिन अगाडि मात्रै जोडिएको छ।
सशक्त उपस्थिति रहन्छ।
यो लामो ग्याप हुँदाखेरि चाहिँ एउटा सङ्गठन बाहिर हुँदाखेरि महासङ्घलाई चाहिँ अब अलिकति केही गाह्रो पर्यो कि अथवा चाहिँ यो किन चाहिँ यो बेमेलको स्थिति देखा पर्यो, अलिकति यस बारेमा तपाईँलाई थाहा छ भने भित्री कुरा
हस् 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 यो मोटामोटी के हो भनेदेखि विशेष गरी देशका ठुला पार्टीका नजिक भएका जुन वैचारिक हिसाबले नजिक भएका शिक्षकहरूको सङ्गठन छ, सङ्घ छ, उहाँहरूको बिचको प्रतिस्पर्धाले गर्दा हो यो। त्यसले गर्दा हामी अन्यत्र युनियन के अरे अन्य युनियन सङ्घ सङ्गठनहरूलाई मार परिराखेको छ। यो भएको केही पनि होइन, देख्दाखेरि सतहमा देखिँदाखेरि चाहिँ अर्कै रूपले आछ। यसको भित्री रूप भनेको नेतृत्वको एउटा कुरा रह्यो, अर्को त्यहाँभित्र कार्यक्रमहरूलाई कसले लिड गर्ने होइन, कार्यक्रमहरूलाई कसरी निर्धारण गर्ने भन्ने बारेमा एउटा कुरा रह्यो। नभए त उहाँहरूको आफ्नै चाहिँ एक खालको ऊ छ, समझदारी छ, ल एकचोटि तपाईँ अध्यक्ष हुने अर्कोचोटि तपाईँ अध्यक्ष हुने भन्ने खालको समझदारी छ, त्यसलाई हामीले मानेका पनि छौँ। तर यहाँभित्र चाहिँ सङ्गठन सङ्घभित्रको आन्तरिक राजनीति, त्यो आन्तरिक राजनीतिले प्रवेश पायो कहाँ त भन्दा नेपाल शिक्षक महासङ्घमा पायो। त्यो हुनु हुँदैन र त्यो हुनु हुँदैन भन्ने कुरामा हामी उहाँहरूलाई बुझाइराखेका छौँ, बुझ्नु पनि भएको छ, बुझ पचाइराख्नु भएको छ। अब लाग्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पनि महासङ्घभित्र केही बेमेलको स्थितिबाट गुज्रेर फेरि पनि एकै ठाउँ हुनुपर्छ भन्ने का साथ आइसकेपछि अब यो अवस्था नरहला भन्ने हामीले अनुमान गरेका छौँ, आशा गरेका छौँ।
शिक्षक महासङ्घले चाहिँ 20 गते माघ 20 माघमा सुरु गरेको आन्दोलनका केही दिनहरूमा परिमार्जित भएर आन्दोलनका कार्यक्रम अहिले अगाडि बढिरहेको छ। अब यो आन्दोलन चाहिँ अब कतिन्जेल चल्ने हो होइन? अब फेरि अब गत वर्षकै असोजको जस्तै एक खालको सहमति गरेर टुङ्गिने हो कि अब यो शिक्षा ऐनको विषयमा पनि अब छलफल भइरहेको छ समितिमा, यी विषयहरूलाई यहाँले कसरी लिनु भएको छ अलिकति
टुङ्गिने त सहमतिबाटै हो सबै कुरा होइन।
हजुर,
जतिसुकै ठुला आन्दोलन भए पनि हामीले देखौँ 10 वर्ष जनआन्दोलन भनिन्छ, आखिरी सहमतिमै आएर टुङ्ग्या हो। शिक्षकहरूको आन्दोलन पनि सहमतिमै टुङ्गिने हो। खालि कुरा के हो भने गरिएको सहमतिलाई इमान्दारीका साथ लागू हुन्छ कि हुँदैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। हामीले 2080 5 गते असोज 5 गते सहमति गऱ्यौँ होइन। त्यो सहमति गर्दाखेरि पनि हामी क्लियर केमा थियौँ भने तिनवटा कुराहरूमा सहमति गरिएछ। एउटा शिक्षा जुन विधेयक छ त्यो विधेयकमै परिवर्तन गरेर गरिनुपर्ने सहमति होइन, गरिनुपर्ने चाहिँ समाधान। अर्को भोलि शिक्षा नियमावली बनाउँदाखेरि त्यो शिक्षा नियमावलीमा गरिने र अर्को राष्ट्रिय निर्देशन अथवा यस्तै केही बनाउँदाखेरि त्यहाँ गरिने, यी तिनवटा क्याटेगोरीमा बसेर हामीले सहमति गरेका थियौँ। र एउटा सहमति जुन शिक्षा विधेयकमै गरिनु के अरे परिमार्जन भएर आउने कुरामा चाहिँ हामीले सांसदहरूसँग लबिङ गऱ्यौँ, उहाँहरूले परिमार्जन गर्नका निम्ति थुप्रै कुराहरू हाल्नु भएको छ। त्यो सहित आयो भने हामी त्यत्रो सशक्त आन्दोलनबाट गुज्रिनुपर्छ भन्ने लाग्दैन। हामीले 27 गते देशभरिका शिक्षकहरू होइन, उपत्यकाका शिक्षकहरू चाहिँ काठमाडौँमा उत्रेर एउटा विरोध प्रदर्शन गर्ने अथवा ध्यानाकर्षण प्रदर्शन गर्ने गरेर कार्यक्रमहरू राखेका छौँ। अब यसले पनि चाहिँ उहाँहरूको ध्यान आकर्षण भएन भने, समस्या समाधानपट्टि उहाँहरू जानु भएन भने हामी अरू कार्यक्रमहरू अझ सशक्त ढङ्गले राख्छौँ। अब यो चाहिँ एउटा शैक्षिक जगतकै निम्ति पनि उहाँहरूकै निम्ति पनि अलिकति विडम्बनापूर्ण हुन्छ, त्यहाँसम्म नपुग्योस्, अलिकति पहिले होस खोलोस् भनेर चाहिँ म तपाईँको सञ्चार माध्यम मार्फत अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले चाहिँ अब नजिकबाट निहाली पनि राख्नु भएको छ शिक्षा ऐनका यो जटिलताहरूको विषयमा यहाँलाई के लाग्छ? जटिलताहरू के के हुन्, किन ढिलो भइरहेको छ?
होइन, शिक्षा ऐनमा जटिलतामा सरकारको तर्फबाट भन्ने एक दुईवटा कुराहरू छन्। एउटा त हामी शिक्षामा थप लगानी गर्न सक्दैनौँ, त्यसले लगानीको माग गर्यो भनेदेखि हामीलाई गाह्रो हुन्छ है भनेर उहाँहरू भनिराख्नु भएको छ। लबिङका कुराहरूमा हामीले गर्ने लबिङहरूमा चाहिँ लगानी वृद्धि गर्दैनौँ। र हाम्रो कुरा चाहिँ के हो भनेदेखि शिक्षा भनेकै सम्पूर्ण कुराहरूको मेरुदण्ड हो।
त्यस्तो मेरुदण्डमा लगानी गर्न सरकार हिचकिचाउँछ भने त्यो चाहिँ भोलि विकासको कल्पना कसरी गर्न सकिन्छ, भोलिको जनशक्तिहरू सही ढङ्गले आउन कसरी सक्छन् भन्ने हाम्रो तर्क हो। र हामीले के भनिरहेछौँ भनेदेखि अन्तर्राष्ट्रिय स्तरमै पनि 20% शिक्षामा, कुल बजेटको 20% शिक्षामा लगाउने अथवा जिडिपीको 6% लगाउने प्रचलन छ। त्यो प्रचलनभन्दा बाहिर हामी किन बस्ने, किन 10-11 मात्रै घुमिराख्ने? त्यसैले त्यो 20% पुर्याउनु पर्छ र 20% पुग्यो भनेदेखि सुरुकै वर्ष सम्पूर्ण रूपले शैक्षिक समस्याहरू समाधान नभए पनि क्रमशः समाधान हुँदै एउटा बिन्दुमा समाधान भएर अगाडि बढ्छ भन्ने खालको कुरा हो। त्यसैले अब जटिलताहरूमा चाहिँ उसको जटिलताहरूमा, ऐनको जटिलताहरूमा चाहिँ सही ढङ्गले समाधान गरिएर आउनुपर्छ भन्ने कुरा हो। अब यसलाई उहाँहरूले जटिलता मान्नु भएको छ, यो शिक्षा ऐन होइन शिक्षक ऐन हो भन्ने हिसाबले। हामी के भन्छौँ भनेदेखि यदि शिक्षाका समस्याहरू चाहिँ समाधान हुने हो भने विद्यार्थीहरूले प्राप्त गर्ने गुणस्तरीय शिक्षा चाहिँ त्यसैसँग जोडिएर आउँछ, कसैले चिन्ता मान्नु पर्दैन। त्यसैले लगानीका निम्ति सरकार डराउनु हुँदैन भन्ने खालको कुरा हो।
जारी हिउँदे अधिवेशनबाट संसदको अब ऐन आएन भने र तपाईँहरूको कार्यक्रम आन्दोलन पनि अब त्यसरी नै तुइयो भने के हुन्छ? अलिकति यो
हामीले भनेका छौँ, अब सरकार पनि हामी हिउँदे अधिवेशनमा पारित गर्छौँ भनेर विभिन्न मञ्चहरूमा विभिन्न फोरमहरूमा भनिराखेको अवस्था छ। शिक्षा मन्त्री पनि अलिकति कडै रूपले प्रस्तुत भइरहेको अवस्था छ, हैन। अब सरकारले विधेयकहरू चाहिँ संसदमा टेबल गरेर छलफलमा ल्याएर गर्ने कुरामा हामी विश्वस्त छौँ र हामीले पनि यो हिउँदे अधिवेशनबाट नै पारित हुनुपर्छ भनेर भनिराखेका छौँ। अब कथम कदाचित यो भएन भने मैले अघि नै भने हामीलाई त्यो आन्दोलन गर्ने एउटा परिस्थितिसम्म नपुर्याइयोस्, होइन। त्यसपछि कसरी अगाडि बढ्नुपर्छ फेरि पनि हामी सरकारसँग चाहिँ यो वा त्यो ढङ्गले वार्ता गरेर अथवा थ्रिटेनिङ दिएर अथवा के के हुन्छ अगाडि बढ्छौँ, होइन। तर अहिले नै त्यस्तो निराशाको कुरा किन गरौँ, हिउँदे अधिवेशनबाट शिक्षा ऐन आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
गाउँमा चाहिँ विद्यालयहरू हिटिँदै सहरमा चाहिँ सामुदायिक विद्यालयहरूमा भरिभराउ जस्तो देखिन्छ। अब नमुना विद्यालयहरूलाई छोडेर अब सामुदायिक विद्यालयमा रिजल्ट राम्रो ल्याउनको लागि तपाईँको आँखाबाट के के हुन सक्छन् बुँदागत रूपमा, यसो भयो भने चाहिँ सामुदायिक विद्यालय सुध्रिन्छ है भन्ने
होइन, दुई तिनवटा कुराहरू छन्। एउटा त भौतिक अवस्था चाहिँ राम्रो हुनु पर्यो, पेपरहरूमा अथवा सञ्चारका साधनहरूमा आइराखेको छ चाहिँ स्कुलको आफ्नै छानो भएको घर पनि छैन, त्यो रुखको फेदमुनि पढाइराखेको, आफैले बोरा लिएर पढाउनु परेको, यो चाहिँ धेरै पहिला वैदिक काल पौराणिक कालको पढाइ जस्तो देखिएको छ एकातिर, होइन। ती विद्यालयहरूमा भौतिक संरचनाहरू बनाउन पर्यो। त्यसपछि विद्यालयसँग आवश्यक पर्ने भौतिक कुराहरू के के हुन्छन् ती कुराहरू दिनु पर्यो। त्यसपछि त्यसका निम्ति लगानी गर्नु पर्यो राष्ट्रले। त्यसपछि शिक्षकका समस्याहरू मैले अघि नै भने, गुणस्तरीयता भनेको शिक्षकको रोजीरोटी र सन्तुष्टिसँग जोडिएको कुरा हो। त्यसैले शिक्षकका सन्तुष्टिहरू के के छन्, के के गर्दा शिक्षकहरू सन्तुष्ट हुन सक्छन् र काहीँ कतै नलागिकन सम्पूर्ण रूपले अध्यापन क्षेत्रमा मात्रै लाग्न सक्छन्, त्योतर्फ सरकारले ध्यान दिनुपर्छ। त्यसका निम्ति हामीले हाम्रा माग मुद्दाहरू अघि सारेका छौँ, ती कुराहरूलाई समाधान गर्नुपर्छ। र त्यति कुराहरू हुँदा पनि यदि शिक्षकहरूले चाहिँ गुणस्तरीयता दिनका निम्ति कन्जुस्याइँ गर्छन् अथवा कुनै अप्ठ्यारो मान्छन् भने ती शिक्षकहरूको वकालत हामी गर्दैनौँ, होइन। हामी कुनै पनि सङ्घ सङ्गठनहरू वकालत गर्दैनौँ। उहाँहरू चाहिँ कारबाहीको भोगी के अरे भागी हुनुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। तर पहिला त समस्या त समाधान हुनु पर्यो भन्ने चाहिँ पहिलो शर्त हो हाम्रो।
यहाँलाई भन्न मन लागेका त्यस्तो केही छ भने भन्नु।
होइन, तपाईँले प्राय सबै कुराहरू गर्नुभएको छ। हामीले पेसागत हिसाबले गर्नुपर्ने हाम्रो कर्तव्यका निम्ति हामी काहीँ पनि चुकेका छैनौँ। हामी सम्पूर्ण जनमानसमा यो भन्न चाहन्छौँ। कम्तीमा पनि मैले एउटै मात्रै कुरा चाहिँ अभिभावकज्यूहरूमा के भनौँ भने तपाईँका बालबच्चा पढाउने हामी शिक्षकहरूका निम्ति तपाईँहरूले आवाज नउठाए कसले उठाउने? त्यसैले त्यो तपाईँहरूका क्षेत्रबाट सङ्गठित रूपमा होस्, एकल रूपमा होस्, सामूहिक रूपमा होस्, कसरी हुन्छ आवाज उठाउनुपर्छ। हाम्रा केटाकेटीलाई पढाउने, हाम्रा बालबच्चालाई पढाउने, भोलिका कर्णधारहरूलाई पढाउने शिक्षकहरूका समस्याहरू सरकारले समाधान गर्नुपर्छ भनेर तपाईँहरूको लेभलबाट कुरा आउनुपर्छ। सरकार यसमा संवेदनशील हुनुपर्छ। हामी पहिलेदेखि संवेदनशील छौँ र अब भन्न बाँकी भनेको तपाईँको सञ्चार माध्यमलाई धन्यवाद हो। धन्यवाद।